सिकाएँ, सिके पनि। अहिले पहिलाको राउटे र अहिलेको राउटेमा धेरै अन्तर छ। पहिला त उनीहरू बसेरै दिशा गर्दैनथे, उभि उभि गर्थे भने अहिले त धेरै जुत्ता लाउने, सबै लाउने, अनि खाने सबै चिनेका छन्। हिजो मात्रै धनगढी अर्थमन्त्रीज्यूलाई भेट्न पुगे। त्यसरी अनि राउटेको रूपान्तरणको लागि अभियान गर्ने पहिलो महिला, नेपालकै पहिलो महिला। अहिले के भइरहेछ भने विभिन्न तत्त्वहरू त्यहाँ जाने, उनीहरूको भिडियो बनाउने, राम्रो भिडियो बनाएर राम्रो प्रगतिलाई अगाडि लिइदिनु त स्वाभाविक हो। नराम्रो नराम्रो उनीहरूको के भन्छन् उनीहरूको अनि
हानि नोक्सानी हुने गरी।
चरित्रमा दाग लाग्ने जस्ता कुराहरू, बिहा गरेर तिमीहरू सुहागरात कता मनाउँछौ, हनीमुन भन्ने त्यस्ता शब्दहरू, त्यस्ता त्यस्ता शब्द हालेर त्यहाँ भिडियो बनाएर उनीहरूलाई भाइरल गरेर आफ्नो भ्युज बढाउने, तर उनीहरूलाई रक्सी दिने, त्यो गरे बापत रक्सी दिने, यो तत्त्वले राउटेहरू एकदमै धराशयमा छन्। र अहिले त युवा राउटे 18देखि 28 वर्षभित्रका कति युवाहरू सबै बितिसकेका पनि छन्। म बितेकाहरूको फोटो पनि देखाउन सक्छु। र अनि त्यस्तो एकदम सङ्कटकाल अवस्थामा म राउटे बस्तीमा पुगेँ। अस्ति एक महिना लगभग बसेँ। त्यहाँ बसेपछि किन तिमीहरूले, अनि जसले पनि भन्छ राउटे कामै गर्दैनन्, भाँडा बनाउनु पनि छोड्यो, सारा रक्सी खाने माग्ने मात्रै, बिग्रिए भत्के, सब कुरा पनि भनिदिनु पर्यो। राउटे नुहाउने भए, लुगा लाउने भए, समाजमा आउने भए, राज्यसँग आफ्नो अधिकार माग्ने भए, सामाजिक सुरक्षा भत्ता माग्ने भए, अन्य कुरा पनि माग्ने भए, त्यो भनेर कोहीले पनि नहाल्ने, जसले बिग्रिए खतम भए, नेपालको एकमात्र लोप हुने जात भनेर भजाइ खाने तत्त्वहरूले गर्दामा उनीहरूको के भन्छ छविमा आँच आउने गरेर त्यस्तो कुरा आएपछि म त्यो बस्तीमा गएँ। गएपछि उनीहरूलाई मैले भने किन मलाई त कस्तो रुन मन लाग्यो। त्यो बस्तीमा गएपछि मैले भने किन यस्तो भयो त, तिमीहरू किन यस्तो गर्यौ भन्दा म त लगभग एक वर्ष गएको थिइनँ। त्यस्ता विकृति आउँदाखेरि कति दुःख गरेर सिकाएको जाति त अहिले आएर त्यस्तो धराशय हुन्छ भने त्यहाँ जानै मलाई लाज लागेर म जानै नसकेर बसेको थिएँ। त त मरिछस्, कसरी आई भन्ने उनीहरूले भन्दाखेरि मैले म मरे होइन कि मेरो इज्जत मऱ्यो, तिमीहरूले यस्तो गरेपछि त म यहाँ आएको औचित्य भएन भनेर मैले उनीहरूलाई भनेपछि किन बनाउँदैनौ हामी सामान, त फोटो देखा त्यस्तै बनाउँछौ भनेर उनीहरूले भनेपछि मैले चित्र कोर्दै गरेँ। उनीहरूले यस्तो किसिम पहिला उनीहरूले खाने थालहरू यस्तो थियो, यस्तो थियो भने अहिले उनीहरूलाई मैले यस्तो थाल नगर, तिमीहरूले बजारमा त स्टिलको थाल देखाएको छौ, प्लास्टिकका प्लेट देखाएको छौ, यस्तै बनाउनु भनेर प्लास्टिकको प्लेट देखाएपछि उनीहरू यस्तो बनाउने भए। उनीहरूलाई तालिम दिए भए त उनीहरू नबनाउने होइन। एउटा कुनै पनि बिजुली र आरो रत्नालाई प्रयोग नगरेर खालि एउटा बसुला र एउटा छिनाले त यति राम्रो सामान बनाउँछन् भने उनीहरूलाई प्राविधिक शिक्षा दिएर, उनीहरूलाई तालिम दिएर, सिप सिकाएर उनीहरूले उत्पादन गरेर सामानको बजारीकरण गर्दै भए त ऊ पक्कै पनि हुन्थ्यो होला। जङ्गलका सर्प मार्नलाई कति बजेट छुट्याउँछ सरकार, मान्छे मार्ने सर्प पालेर बोल्ने पाल्ने बनाउँछन्, जङ्गलका बाँदरलाई ल्याएर घरमा पाल्ने बनाउँछन्, हात्तीहरूलाई पालेर उ गर्छन् भने मान्छेलाई पनि राज्यले नहेरेको दृष्टि मलाई लाग्यो। अनि मैले तिमीहरू बनाएर देखाउ त, म जसरी पनि लिन्छु भनेर सामानहरू बनाएँ। सामानहरू बनाएपछि बनाउँदै थिएँ मैले केही सामान पहिला गाडीमा पठाएँ पनि र म आइहालेँ। पछि पनि हाम्रो भान्जी पक्कै लिन्छ सामान भनेर विश्वासले यो सामानहरू पठाएँ। तर मसँग आफूसँग पैसा पनि छैन, हाम्रो संस्थामा सेड मनी पनि छैन। लगभग 7 वर्षदेखि म आफ्नै व्यक्तिगत मेरा छोराछोरीहरूले कमाएको 10-15% मलाई छुट्याइदिन्छन्, आमाले खाऊ घुम आफू रमाइलो गर भनेर। म रमाइलो कहिल्यै गर्दिनँ। मेरो छोरा कुबेरले दिएको पैसा मैले बचाएर 50,000 पुग्यो भने म राउटे बस्तीमा गइहाल्छु। अनि उसले भन्छ तिमी त्यहाँ गयो भने 1.5 लाख खर्च हुन्छ मम्मी हस्पिटलमा, के गर्ने भने जे गर्छस् गर, तेरो आमा हो बचाउँछस् बचा भन्छु। अनि त्यो पैसा लिएर म त्यहाँ जान्छु। अस्ति पनि त्यही गरेको थिएँ। अनि उसले आमाको मुख हेर्ने बेला आधी तोलाको झाला किनिदिएको थियो मलाई कानमा लाउने, त्यो झाला बेचेर एक खेप ल्याएँ सामान। फेरि उनीहरूले विश्वास माने कि ओहो हाम्रो भान्जी त किन्दो रहेछ भनेर यो सामान फेरि पठाइदिए। यो 1.5 लाखको सामान छ, अब त झाला पनि सिद्धियो, औँठी सौँठी सब सिद्धियो, केही छैन। तर पनि म।